गरिदिनु होला।
धन्यवाद कार्यक्रम उद्घोषक मित्रलाई। आजको यस कार्यक्रमको सभाध्यक्षज्यू अनि उपस्थित हुनुभएका सम्पूर्ण अतिथिहरू लगायत यस कार्यक्रमलाई सफल पार्नका लागि उपस्थित हुनुभएका तपाईँ आदरणीय आमा बुबा, दिदीबहिनी, दाजुभाइहरू सम्पूर्णमा मंगोल नेशनल अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट जुझारु क्रान्तिकारी सेल्युट टक्न चाहन्छु। जय मङ्गोल। आज हामी गाउँ गाउँ जाउँ मूलवासी मङ्गोल जगाउँ भन्ने अभियानलाई लिएर तपाईँहरूको गाउँ बस्तीसम्म आइपुगेको छौँ। तपाईँहरूको घर दैलोसम्म युग पुरुष डाक्टर गोपाल गुरुङको मङ्गोल दर्शनलाई फैलाउनको लागि, फिजाउनको लागि हामी तपाईँहरूको यो बस्तीसम्म आइपुगेको छौँ। आजको यस परिचयात्मक प्रशिक्षण कार्यक्रमले तपाईँहरूमा एउटा आफू को हो र हामी कुन चाहिँ वर्णको मानव रहेछ भन्ने कुरा प्रष्ट भयो होला। अघि नै पनि हाम्रो पूर्ववक्ता मित्रहरूले मानव अस्तित्वको बारेमा धेरै प्रश्न पारिसक्नु भएको छ। समयको पाबन्दी छ, तपाईँ हामी सबैलाई, तपाईँहरूको पनि आफ्नो काम होला, अब कसैको कहाँ जानुपर्ने होला, के गर्नुपर्ने होला, हाम्रो पनि त्यस्तै छ। यसरी नै यसै गरी समयलाई मध्यनजर गर्दै म केही कुराहरू राखेर हाम्रो यो कार्यक्रमलाई समाप्त गर्न चाहन्छु। 5 मिनट मात्रै तपाईँहरूले धैर्य गरेर सुनिदिनु होला। अघि नै पनि तपाईँहरूलाई मानव अस्तित्वको बारेमा हाम्रो पूर्ववक्ता मित्रहरूले धेरै कुराहरू प्रस्तुत गरिसक्नु भएको छ। त्यसमै आधारित रहेर हामी संसारमा चाहिँ 3वटा रेसका मात्रै मानव समुदायहरू रहेको कुरा जगजाहिर गर्न चाहन्छु र त्यसमा पनि हामी मङ्गोलहरू चाहिँ यो देशमा नै उत्पत्ति भएको हो भनेर पनि हाम्रो पूर्ववक्ता मित्रहरूले प्रस्तुत गरिसक्नु भएको छ। त्यस्तै गरी यो बीचबीचमा यो प्रशिक्षणको दौरानमा हाम्रो मित्रहरूले चाहिँ तपाईँहरूलाई हामी राजनीतिक रूपले पनि चेतनशील हुनुपर्छ, राजनीतिक हिसाबले पनि हामी अगाडि बढ्नुपर्छ भनेर त्यो कुराहरूलाई जोड दिँदै थियो। हो, हामी राजनीतिक रूपले अगाडि बढ्नुपर्छ, हामीमा एउटा राजनीतिक चेतना चाहिँ हुनैपर्छ, किनकि राजनीतिक चेतना नभएकै कारणले हिजोदेखि आजसम्म हामी पशु सरह नै एउटा पशुको दर्जामा जिरहेको छ। तपाईँहरूलाई मैले यसो भनिराख्न यो लाग्न सक्छ कि हामी त मान्छे पो हो, कहाँ पशुको दर्जामा जिरहेको छौँ भन्ने त्यो महसुस होला, तर हामीलाई कानुनी रूपमा एउटा दोस्रो दर्जाको रूपमा राखिएको छ। यो देशको मूल कानुनले पनि हामीलाई आदिवासी जनजाति जस्ता विभिन्न नामहरू दिएर हामीलाई राखिएको छ। त्यसैले आजको यो युगमा पनि हामीले आफ्नो अस्तित्वलाई बुझ्न सकेन भने, आफ्नो रेसलाई चाहिँ चिन्न सकेन भने भोलि हाम्रो सन्ततिको भविष्य चाहिँ एकदमै धरापमा पार्न सकिनेछ। अघि पनि भन्दै हुनुहुन्थ्यो अस्तित्वको कुराहरू। अस्तित्व भनेको चाहिँ उदाहरणको लागि म तपाईँहरूलाई उदाहरण दिन चाहन्छु। एउटा रुख हुनका लागि त त्यसको मेन कुरा भनेको त जरा हुनुपर्छ, जरा बिना त रुख सम्भव होइन। त्यसैले हामी मानवमा चाहिँ एउटा पूर्ण मानव हुनका लागि एउटा न एउटा रेसले चाहिँ चिन्नुपर्ने हुन्छ। त्यसमा अघि नै पनि हाम्रो साथीहरूले भनिसक्नु भएको छ, हामी चाहिँ यो आँखा चिम्से नाक थेप्चेहरू चाहिँ मङ्गोल अस्तित्वमा पर्छ भन्ने कुरा अघि नै पनि प्रस्तुत गरिसक्नु भएको छ र अघि धेरैजना हुनुहुन्थ्यो, अहिले त एकदम पातालिँदै पनि गएको छ। त्यसलाई पनि ख्याल गर्दै अघि नै पनि धेरै कुराहरू प्रस्तुत गरिसक्नु भएकोले हामीमा चाहिँ म आजको यस कार्यक्रमबाट चाहिँ तपाईँहरूले यति मात्रै बुझ्नुहोस् कि हामी चाहिँ को रहेछ, के रहेछ। हिजोको दिनमा हामीले एउटा आदिवासी जनजाति जस्तो कुराहरू चाहिँ स्वीकारेर बसिरहेको थियो भने अब आइन्दा यो कार्यक्रममा हामीले यो प्रशिक्षण लिइसकेपछि चाहिँ हामी आदिवासी जनजाति होइन रहेछ, हामी चाहिँ यो देशको मूलवासी रहेछ। कानुनले हामीलाई जुन जुन नाम दिए तापनि हामीलाई वैज्ञानिक रूपले चाहिँ अब विश्वको कानुनले चाहिँ परिभाषित गरेको त हामी यो देशको मूलवासी हो। त्यसैले मंगोल नेसनल अर्गनाइजेसनले के चाहन्छ भने हामी यो देशको मूलवासीहरूले चाहिँ यहाँ मूलवासी भएर त्यो किसिमको हक अधिकारहरू चाहिँ हामीलाई पाउनुपर्छ हो। त्यसै लागि त हामी आज यसरी हिँडिरहेको छौँ, डुलिरहेका छौँ। तपाईँहरूको यो गाउँ बस्तीसम्म आएर हामीलाई यसरी बोल्न, यसरी डुल्न हाम्रो त्यस्तो खासै रहर थिएन, तर हाम्रो एउटा जिम्मेवारीले गर्दाखेरि हामीले यो गर्नुपर्छ भनेर यो देशको चाहिँ आवश्यकता परिपूर्ति गर्नका लागि पनि हामी यसरी लागिरहेका छौँ। तपाईँहरूलाई लाग्न सक्छ कि आज यिनीहरू आएर दुई चारजना आएर खालि बाहुन क्षेत्रीले मात्रै गाली गरेर गयो, त्यो सोच पनि तपाईँहरूले कहिले पनि नराख्नुहोस्, किनकि मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ बाहुन क्षेत्रीको विरोध गरेको भन्दा पनि बाहुनवादी नीतिको चाहिँ विरोध गरेको हो, किनकि देशको मूल कानुन संविधानमा चाहिँ उनीहरू हिजो एउटा बाहिरबाट आएको मान्छेहरूको चाहिँ अस्तित्व सुरक्षित साथ राखिएको छ भने हाम्रो पनि अब त्यसरी नै सुरक्षित साथ राख्नुपर्छ भनेर हामीले त्यो आवाज मात्रै उठाउन लागेको हो भन्दै पछिल्लो बसाइहरूमा पनि।